सो आज चाहिँ हामी तिनजना चाहिँ जाँदैछौँ ropeway.
This is the entrance of ropeway.
मैले म चढ्दिनँ।
आपको डर लग रहा है? नहीं, क्यों रे?
यहाँबाट जाँदा बेसी डर लाग्यो भने तलबाट हिँडेर आउनु। मेरो बुढा त मार्थ्यो।
भैया का चेहरे पे मुस्कुराहट देख रहे हैं हम लोग।
ए नभए
पारा चिता उखाड़ देना कीड़ा।
निमन है निमन, आप लोग भी आना घूमने के लिए। Everyone, good afternoon and welcome back to my channel. So जस्तो कि मैले गाइस भनेको थिएँ, म दार्जिलिङमा छु अहिले। म हिजो नै आएको अनि हिजो नै मेरो सबै ब्याङ्कको कामहरू पनि भइसक्यो। अनि आज चाहिँ हामीले घुम्नु जाने भनेर चाहिँ यहाँनिर म अनि यहाँनिर मिस खै यता आउनु हौ, मिस प्रकृति होइन, Aunty कता जानु, आन्टी यता हेर्नु।
Hello.
अनि हाम्रो आन्टी सो आज चाहिँ हामी तिनजना चाहिँ जाँदैछौँ रोपवे चढ्नुको लागि। थाहा छैन हो कस्तो के हो जाने भनेर चाहिँ हामीले प्लान गरेको जस्तो, त्यही भएर हामी चाहिँ रेडी भइसकेको छौँ। गाइस अहिले चाहिँ हामी यहाँनिर सिंहमारीको गाडीमा पनि चढिसकेको छौँ। आन्टी हुनुहुन्छ यहाँ अगाडि अनि हामी दुईजना छौँ यहाँ पछाडि।
सो गाइज, अब चाहिँ हामी आइपुगे and this is the entrance of ropeway.
मैले म चढ्दिनँ।
गाइस सी, अब यो बाटो नै भएर जानुपर्छ। सो आन्टी चाहिँ एकदमै डराउनु हुँदैछ, सक्दिनँ भन्नुहुँदैछ, यही भइकन जाने हो। टिकट यहाँ हाम्रो छ। पानी पर्दैछ, पानी पानी। यसो तलनिर चाहिँ यहाँनिर चाहिँ घाम लागिरहेको रहेछ। यहाँनिर चाहिँ हेर्नुहोस् एकदमै बाक्लो पानी पर्दैछ, पानी पर्दैछ, पानी लाइन छ यहाँनिर यस्तो गयो। ला ओह्रालो हुन्छ त त्यहाँ त। प्रकृति डर लागिरहेको छ
लागेको छैन।
फ्लाइटमा चढेको। तपाईँ डर लागिरहेको छ?
पुरा डर लाग्यो, पुरा डर लागिरहेको छ।
जोडले भन्नु न। आपको डर लग रहा है? नहीं, पहले भी चढ़े आप? के भन्दैछ है?
डरले मरिरहेको छ।
उसको भी डर लग रहा है गाइस, कोही वो नहीं बता रहा है।
पक्का ल, यहाँबाट जाँदा बेसी डर लाग्यो भने तलबाट हिँडेर आउनु।
हाँ के हो रे?
ल म सक्दिनँ, मलाई डर लाग्यो।
अम्बो यहाँबाट जाँदा चाहिँ डर लाग्यो अरे, तलबाट हिँडेर आउँछ अरे।
अनि यहाँबाट दुःख सुख चढिसकेपछि रुन्दै आम पुगिन्छ, उकालो आउनु सकिँदैन नि त।
होइन, एकपल्ट चढेपछि चढ्नु अगाडि त ऊ भएको कि चढेपछि के हुन्छ?
आया डर लागेको छ त।
यो चाहिँ हाम्रै हो, अब हामी यसमा चढ्ने हो।
डर लाग्छ चढ्नु त। प्रकृति हिँडिहाल्छ।
आप इधर बैठिए, मैडम इधर आइए।
त्यता बस्नु भन्दैछ।
आप उधर हो जाओ। नहीं नहीं, प्लीज आप इधर बैठिए, आप इधर आइए। अरे can you both come this side? यतापट्टि आउनु तपाईँ दुईजना। Thank you.
कुछ नहीं होगा।
कुछ नहीं होगा।
भिडियो गरिदिनु न हाम्रो।
हाँ?
ओंकार कुछ भी नहीं है, देख तो।
कुछ नहीं होगा।
वाह।
I will not open my eyes.
वाह कस्तो दामी देखे नीचे।
Wow.
वाह
त्यही डर हुत्या हुँदा डर लाग्यो नि
ये इतनी स्पीड में जाएगा क्या?
हाँ
हौ।
एउटा फोटो खिचिदिनु न।
आप लोग कहाँ से?
मेरो फोटो खिचिदिनु, Single photo.
Where are you from? हाँ?
जयपुर।
जयपुर। ओके।
खिचिदिनु न फोटो।
त्यो भिडियो यार साथी तलबाट दामी देख्दै होला है ओह्रालो। भाइ यसले नि ब्याक साइडबाट गरिदिनुहोस् न,
यो
उता तलको
सो गाइस मजा आ रहा है, एकदमै मजा आउँदैछ हो।
ए तल तल गरिदिनु। यहाँबाट भन्दा पनि अलिक तलबाट राम्रो देख्छु अहिले भन्दा।
मैले जस्तो सोचेको थिएँ त्यस्तो भएन, एकदमै मजा आउँदैछ।
त्यो काटिकन गरिदिनुहोस् ल।
यहाँनिर प्रकृति कस्तो
हुन्छ हुन्छ, काटे काटे।
नहीं, मैंने यहाँ से
हुँदैछ?
So happy, feeling so beautiful right
पकड़ा हुआ, कैसे पकड़ना है?
मजा आयो।
now.
एकजना चाहिँ डरले
बिचरा डराइराख्नुहुन्छ। ऊपर जा रहे इधर ऊपर।
कहीं नीचे नहीं आई, बहुत नीचे है। अभी तो सही हाइट स्टार्ट हुई है।
बहुत नीचे, बहुत नीचे।
यतानिर चाहिँ पुरा एकदमै डराउनु हुँदैन रहेछ हो। धन्न हामीलाई अलिकति भए पनि फाइदा भयो।
अभी हम जमीन के पास में हैं।
मेरो भात गर्लफ्रेन्डले पड्काउँछ।
जमीन नीचे देखें तो
जमीन इधर ही है।
बुझ्दैछ तपाईँले के भन्दैछ? भनिदिनु त, भनिदिनु त।
म त हात फसाउँछ
उसले चाहिँ आन्टीको हात पक्रियो,
डरले उसको गर्लफ्रेन्डले
हातै छोड्नु मानेर अरे उसले
कसले हो, कसले हो, कसले हो? ए उसले ए
गर्लफ्रेन्डले धन्न देखेन,
मेरो बुढा त मार्थ्यो।
मेरो फोटो खिचिदिनु न अन्त।
हात छोड्दा पनि छोड्नु मानेन अरे।
आयो मऱ्यो म त।
आयो आयो तिमी त्यो यतापट्टि बस न अन्त तिमीलाई।
उसलाई त याद पनि भएन।
ये देखिए इधर भी जा रहा है एक और बिल्डिंग
प्यारासुट चाहिँ बढ्दैन।
अलिक उभाएको नोटिस
जिसमें हम एक बैठा हुआ है, एक है ये।
अभी तक तो मैं कर देता, मेरे को पैराशूट होता तो इतनी तो थोड़ी बैठता इसमें।
एक काम करना ना, जब आप नेक्स्ट टाइम चढ़ेंगे ना तब साथ में पैराशूट लेके चलना।
और वहाँ पे नीचे है ना पैराशूट
पहली बार नहीं आई है इस रोपवे पे, अलग अलग रोपवे पे बहुत ट्राई हो गया ओवरकम का,
पहले। अच्छा,
यार वो छोटा सा था जिसमें किया था मसूरी।
तो धीरे धीरे ही बढ़ेगा ना।
धीरे धीरे अब 10 किलोमीटर का थोड़ी करूँगा नेक्स्ट।
कितने दिन के लिए आए आप?
हम
5।
5।
5 डेज के लिए, लेकिन यहाँ नहीं, कहीं और जाएंगे।
क्यों पसंद नहीं है दार्जिलिङ?
नहीं, एक दो दिन यहाँ पे रुकेंगे,
अच्छा,
एक तो सिक्किम में भी, गैंगटोक में।
गैंगटोक जाएंगे।
गैंगटॉक जाना।
हामी यहाँनिर नीचे उत्र्यौँ, एकदमै भुइँमै छौँ,
5 मिनट बस।
गाड़ी पे 5-7 मिनट।
क्या जगह का नाम क्या बताया?
भुइँमै छौँ। चित्रे
चित्रे।
ये we reach, हामी पुग्यो। भैया का चेहरे पे मुस्कुराहट देख रहे हैं हम लोग। भैया भी मुस्कुरा रहा है। गाइस अहिले चाहिँ होइन हामी घिर्लिङबाट निक्लिसकेको छौँ। कस्तो कस्तो भइरहेको छ मलाई त्यो उल्टा भएन, म उल्टाबाट चाहिँ अलिक सक्दिनँ नि त, मलाई अलिकति भमिटिङ जस्तो हुन्छ हो। सो यहाँनिर चाहिँ छ हाम्रो प्रकृति, अनि यहाँनिर छ हाम्रो आन्टी, यहाँनिर चाहिँ हाम्रो दुईजना टुरिस्टहरू हुनुहुन्छ। सो अब हामी चाहिँ यहाँनिर घुम्नुको लागि जाँदैछौँ यता। यस्तैमा चाहिँ हामी चढिकन आएको। यहाँ चाहिँ फोटो खिच्नुको लागि राखिदिएको होला।
बहिनी उयोलाई त के भन्छ यो जग्गालाई?
सो उसलाई सोध्नु न। हामी चाहिँ यहाँनिर आइसकेको छौँ होइन, अनि यहाँको नजारा चाहिँ छ यस्तो, हेर्नुहोस् है गाइस, you can C हो, एकदमै दामी छ। यहाँनिर चाहिँ बसिरहेको छ। सो हाई, यहाँनिर अझ अर्कोले पनि मेरो भिडियो निकालिदिने हुनुहुन्छ। अनि यहाँ प्रकृति आन्टी तिमीहरूको थोप्रा देख्दा देख्दा वाक्क लाग्यो। यहाँनिर चाहिँ अघि बिचराहरू डराउनु भएको बसिराख्नु भएको छ यहाँ। गाइस यो जुन चाहिँ देख्दै हुनुहुन्छ नि पहाडी, यो चाहिँ लेबुङको तल हो, यो चाहिँ तल्लो भाग हो, जसलाई चाहिँ म तपाईँहरूलाई देखाइदिइरहेको छु एकदमै जुम गरेर। यहाँ हेर्नुहोस् होला,
चार धामहरू पनि देख्छु सिक्किम।
यता चढ्दा पनि आजको यता हाम्रो गाइडले पनि यता हाई भनिदिनु न।
A few minutes later.
हामी अब जाँदैछौँ। ये चल्यो चल्यो चल्यो, ये
गरम भए
मैले बिग्रियो तेरो र मेरो हुँदा मजा लाग्यो।
फसे भयो नि।
के कराएको फोन?
मेरो
ये नीचे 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 ऊपर।
ऊपर ऊपर जाँदैछ, डर लाग्यो।
उडेको जस्तो लाग्यो नि अलिअलि।
तपाईँलाई डर लाग्दैछ?
अनि हौ आपको डर लग, नेपाली हो, आपको डर लग रहा है? नहीं लग रहा है,
आप पहली बार आए क्या? घूमने के लिए आए? अकेले आया? अकेले आया?
आपको डर लग रहा है?
किसके साथ आया?
नहीं नहीं, डर नहीं लग रहा, डर नहीं लग रहा।
नहीं लग रहा है, आप मजा करके जाएंगे, ठीक है? ऊपर मस्ती करके जाएंगे।
गरम
अब्बे उता डर लाग्यो त अन्त।
यहाँनिर
त्यसको आपा
वाउ, कस्तो दामी उयो गरिदिन्छ। हाई,
टुरिस्टहरूलाई एन्टरटेन गरिदिनु पऱ्यो नि। हेर्नु न, यिनी आधी चाहिँ हिँड्दै आउँदो रहेछ ऊ चाहिँ यता पार्टी चाहिँ।
खै अँ रहेछ, उनीहरू आउँदा चाहिँ हिँड्दै आएको रहेछ चियापत्ती बगानबाट।
आहा
मजा आयो हो, मलाई चाहिँ डर चाहिँ लागेन। आन्टीले चाहिँ सिट चेन्ज गर्नुभयो किनभने आन्टीलाई एकदमै डर लाग्यो अरे। अन्त दिनु आन्टी फोन,
एकछिन हौ, डर लाग्यो मलाई, साँच्ची डर लाग्यो।
अलिकति स्पिड हुनुपर्छ नि।
प्रकृति फोन पक्रेर त ब्यागमा हाल त।
ओइ स्पिडको कुरा नगर, मेरो फोन राख बहिनी एकछिन।
गाइस सो म यहाँ आन्टी भएकोमा जाँदैछु ल फोटो खिच्नु।
गरम पनि भएको जस्तो भयो, आराम आउँदैछ, डर लाग्यो नि यहाँ भएर जाँदा।
हामीलाई एकदमै मजा आउँदैछ। सो हामी फर्किँदैछौँ। हामीसँग यहाँ अहिले चाहिँ अर्कै भैया हामीसँग जोइन गर्नुभएको छ। भैयाले एकदमै मजा गर्नुहुँदैछ, अघिको जस्तो डराउनु भएको छैन। आपको कुछ कहना है? दार्जिलिङ कैसा लगा आपको?
अच्छा है, मौसम का पता नहीं चल रहा कब चेंज हो जा रहा है।
हाँ वही दार्जिलिङ का यही है।
ओ गिरगिट, दार्जिलिङ गिरगिट है।
आप लोग इधर लोकल ही हैं
नाइ डर लाग्यो यहाँ त, घटेको घटेको भएर हाइट जान थाल्यो नि अब।
हाँ हम तो पूरा यही का लोकल ही है।
तो आप लोग तो मतलब साल में 2-4 बार?
यिनीहरू छ
नहीं, आज पहली बार किया है हमने, फर्स्ट टाइम।
फर्स्ट टाइम
आप अकेले आए हैं क्या?
त्यसलाई हुन्छ, यता हुन्छ फेरि।
नहीं, हम लोग ना वो जैसे ग्रुप लेकर आए हैं।
प्रकृति झर्छस्।
अच्छा, तो आप अकेले आया रोपवे पे?
हाँ, अभी मैं वो लोग गया उधर तो मैं इधर आ गया।
मान्छे ल्याउनु जाँदा खाली पो हिँड्छ।
कैसा लगा आपको? अच्छा लगा रोपवे?
ठीक है ठीक।
ठीक है, अच्छा लगा है ना?
यो चाहिँ खाली गयो है, किनभने
बहुत
शुरू
मान्छे ल्याउनु
मजा।
में तो यार कुछ दिखेगा नहीं, उधर था वो ना कुहासा था।
तल पुरा छ नि त। अहिले भएको खाली खाली।
अच्छा, कोरा कोरा भुइँमा हेर्दा त कस्तो चिउ चिउ चाहिँ हुँदो रहेछ हौ,
ए चिउचिउ नहेर भुइँमा, यताले न हात,
चिउ चिउ चाहिँ हुँदो रहेछ। कस्तो अरे, कस्तो अरे?
यताले न हात, चिउचिउ भयो,
आन्टी चाहिँ पुरा डराइरहनु भएको छ है अहिले जाँदा चाहिँ। अघि आउँदा त केही भएन होइन?
पुरा डर लाग्यो। आउँदा त के भने के भयो, त्यो भैया भन्दा पनि सिरियस भएँ। अहिलेको भैयालाई सम्हाल्दै थिएँ मैले कि मलाई कसले सम्हाल्छ।
यहाँ गएछ होइन, गएछ होइन मेरो हात पक्रेको।
अहिलेको त भैयाले पक्रेको होसै, उफ भैया त पसिना गनाएर कुटी होला जस्तो भइसक्यो।
ऊ भैयालाई सम्हाल्नु न, उता पक्रिनु न। मासला त्यसो नभन्नु न हौ।
बुझ्दैन नि त।
के हो त्यो तपाईँको गलत फहमी बुझ्दैन त भन्दैछ।
भन नेपाली बुझ्दैन अरे त। भैया आपको नेपाली आता है? नहीं आता है।
भैयाले नै आता है त भन्छ भन्छ नि है, त्यो त कसले भन्दैन।
यहाँ पनि जाँदैछ।
ऊ एक्लै जाँदै रहेछ। हाई बाई बाई। तर यहाँनिर
अब एक्ला त कसरी गएको?
अन्त चाहिँ अलिक यो उयो
के
मुनि देख्दा त गाइस चिउ चिउ हुँदो रहेछ नि अम्बो।
च्यु च्यु भनेको मैले त उयो घिर अघि हामी आएको दोडी देखेर मरेँ।
मलाई त हाइटसँग नै, मलाई त हाइटसँग पुरा फोबिया छ
आइपुग्यो आइपुग्यो आइपुग्यो।
इधर थोड़ा ठंडा रहेगा।
नि त। कोही भी नहीं है, कोही छैन, खाली रहेछ।
आ गया त।
हाई खालीलाई हाई गरिदिउँ न, बाई बाई।
त्यस्तो तिमीले सर्ट्समा पनि हाल्नु।
अच्छा
वाउ कस्तो दामी देखेको।
हाम्रो नानी सक्दैन रहेछ, मलाई याद भयो। यस नजा बहिनी, नजा बहिनी, अहिले नजा।
म पनि जान्छु ल उतापट्टि, त्यता
जब तक त्यो उकालो जाँदैन तब तक नजा।
तपाईँ यता आइदिनु ल,
डर लाग्यो मलाई।
ऊ त्यता आउँछ नि।
होइन नतोइ।
अन्जु भाउजूको फोन आइरहेको छ र हेर्नु न त्यहाँनिर
मेरा फोटो।
हेलो हेलो,
भैयाको फोटो लिँदैछ यहाँनिर चाहिँ।
म त नि उमा रोपेमा छु हौ।
और
होइन यहाँ चाहिँ उयोमा चढिरहेको छु बी, हल्का डर लाग्दो रहेछ कि ब्याग हुँदैछ नि त कि त्यो भएर
यहाँको वेदर चाहिँ एकदमै दामी छ है, एकदमै।
तो वो आएगा ना, वो आएगा ना।
हामी अब उकालो आउँदैछु नि त कि
अच्छा
भैया ये गाना सही है ना, भोजपुरी है ना?
उयो हेर्नु न कस्तो मजाले नेचरमा बसिरहेको छ।
लगा समारिया करे लगा तो लालीपॉप।
कस्तो भइरहेको
आप गाइए तो, आप गाइए तो एक भोजपुरी सॉन्ग भैया प्लीज जल्दी।
गएन भैया।
आरा जिला उखाड़ देला कीड़ा गाना ही है।
भैया नहीं गाना गाया क्या? हाँ तो एक अच्छा सा गाना भैया, एक शब्द बोल दीजिए ना, बोल दीजिए ना भोजपुरी में, जो कि मतलब आपको दार्जिलिंग कैसा लगा भोजपुरी में?
आइपुग्नु
बहुत बहुत महिमा लगा, बहुत अच्छा लगा।
अच्छा मेरो नाम, अच्छा मेरा नाम यारुसा है तो कैसा बोलना भोजपुरी में?
हमारा नाम आरुष है।
यो आउँदा चाहिँ
अच्छा हमारा क्या बोला?
हाँ हमारा नाम आरुष है।
अच्छा हमारा नाम आरुषा, हमारा नाम आरुषा।
अनुषा अनुषा अनुषा।
सेम हिंदी से थोड़ा सा डिफरेंस है।
यारुसा भनेको उसले खासमा
त्यही त त्यही त।
कोई बात नहीं ना।
हमारो नाम यार।
प्रभु किन हेरिपठाएको छु नि बिहा
दार्जिलिंग अच्छा है कैसे बोलते हैं भोजपुरी में भैया? दार्जिलिंग अच्छा है, दार्जिलिंग खूब भालो लगबो।
दार्जिलिंग बहुत अच्छा लग रहा है, अच्छा लग
अच्छा नहीं वो आपका वो उसमें भोजपुरी,
बंगाली में आपकी भाषा
महिमा निक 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 निमन बहुत अच्छा है।
भोजपुरी में दार्जिलिंग निमन है। अच्छा दार्जिलिंग गाइस निमन है, निमन। आप लोग भी आना घूमने के लिए। अब हामी चाहिँ आइपुग्यौँ। ए ताली बजाउन आन्टी, ताली बजाउनु,
बहिनी यसो ताली बजाउन सक्दिनँ म।
ताली बजाऊ सबैजना, ताली बजाऊ।
ताली बजाओ, क्ल्याप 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 भैया क्ल्याप, हाँ भैया क्ल्याप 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 क्ल्याप।
हामी आइपुग्न आँट्यो अब।
म चाहिँ यही बनाइदिन्छु
ए मजा आयो
हामी आइपुग्यो गाइस अब चाहिँ।
ताली, पुरै डर लाग्यो।
भैया, ताली बजाओ, clap clap Clap.
And it's so foggy out here.
हमको पहले जब नीचे आए थे कि आप तब मजा आए थे या हमारे साथ मजा आया?
अभी भी ठीक लगा, बहुत अच्छा लगा आप लोगों
जब पहले उन लोगों के साथ जब नीचे आए थे तभी भी मजा आया था? नहीं आया था? अभी बात करने को हुआ ना, मजा आया ना?
को। कुछ जानकारी नॉलेज पर।
हाँ वही
Yes, these people are just crazy guys.
आइपुग्यो हामी, आइपुग्यो। ये गर्नु न जुत्ते ल, 1 2 3 go।
Yeah, bye guys.
Many hours later.
So हामी चाहिँ अघि नै घर आएर हो चिया साइ पिएर पनि फेरि अहिले चाहिँ भाइलाई लिनु जाँदैछु म र आन्टी। अन्त अब तलनिर भाइ चाहिँ स्कुलबाट घर आइकन ट्युसन जान्छ नि त फेरि। सो अब चाहिँ हामी ट्युसनबाट तलनिर लिनु गएको है। मैले चाहिँ कपडा पनि चेन्ज गरेको छुइनँ, यतिकै हिँडेको अल्छी लागेर।
यहाँ आज बिहिबार हो नि त है।
म कति राम्रो देख्यो आफूले आफूलाई, वा म राम्रै देख्दैछु है, कमेन्टमा भन्नु ल। यहाँ हामीले चाहिँ भाइ भेटिसक्यो। ए आसेङको घर, आसेङको उयोमा भ्लग गर्नु सक्थेँ त, दिमाग छैन मेरो। मलाई चाहिँ ग्यास अघि मोमो खाएको थिएँ, त्यसले ग्यास भइरहेको छ, त्यही भएर अलिक दिमाग कम चलिरहेको छ। त्यसो हामीले भाइ भेट्यौँ। आज हाम्रो भाइ भक्कै थियो, हामीले म्यागी त्यहाँ छुपाएर राख्दैछौँ, भेटेन रहेछ उसले। मैले आन्टीलाई त भनेको थिएँ हो लेखेर राखिदिनु पेपरमा भनेर। आन्टीले भन्यो
म्यागी त देख्ने हो नि, प्रकृतिले बङ्गै यसको लुगाको ब्यागले थिचिराख्दैछ नि त।
मैले त भनेको थिएँ नि त तपाईँलाई लेखेर राखिदिनु भनेर।
ए कस्तो देख्यो होला म्यागीको होला देखेर आमाले कस्तो कस्तो पकाएर खाएर गएछ भनिस्।
मैले चाहिँ त्यस्तो कुरो चाहिँ लेखेर सुन्नु, ग्यासको उयोहरूमा हुन्छ नि पेपरमा, किन नेपालीबाट ठुल्ठुलो लेखेर राखिदिनु जहिले पनि।
म्यागी त राखिदिएकै हो नि, छोपेर राखेछ नि त त्यसले।
भाइ मैले चाहिँ भनेको हेर आमालाई, भाइलाई त्यहाँ म्यागी छ भनेर लेखेर राखिदिनु, हामी यस्तो यस्तो घुम्नु गएको पनि भनेर भन्नु भनेको थिएँ हो।
होइन मैले म्यागी चाहिँ ग्यासमाथि राखिदिन्छु भनेको थिएँ, ग्यासमाथि राखेर भाइले देखेर पकाएर खान्थ्यो नि त।
तर तिम्रो आमाले लाइट लियो भाइ, यो कुरोको याद राखिराख्नु बुझ्यौ।
तर प्रकृति नानाले चाहिँ थिची पठाएछ नि त, छोपिदिएछ नि त।
आन्टीको चाहिँ ज्यान हो नि त ऊ त फेरि, त्यो छोरा भन्दा छोरा भन्ने खालको होइन। यो भाइको बारेमा चाहिँ नि राम्रै भनेको कुरा पनि उल्टा सुन्छ उसले।
हिजो पनि गाइस मैले हामी भाइ भेट्यौँ ल आन्टी ट्युसनबाट भनेको भेटेन भनेर चाहिँ डरले चाहिँ अङ्कललाई फोन गर्नु लगाएछ।
अत्ताली गएको थिएँ नि म त। को अत्तालिँदा कल गरिस्?
मैले चाहिँ खासमा भाइ भेट्यो भनेको थिएँ कि उसले त भाइ भेटेन भनेछ रहेछ।
भाइ भेटेन त आन्टी भन्छ। ला तँ होटलबाट गइस् होला भन्दै ऊ रिस उठेको त छिट्टो प्रगतिलाई कल लगा भने उसकोमा फेरि नबुझ्ने।
मेरोमा चाहिँ लाइनै त्यस्तो भइरहेको थियो होइन, बुझ्दै बुझेको थिएन, आन्टी बोलेकै सुनेको थिइनँ। आन्टीले त के भनेको थियो अरे मलाई, मैले सुनिनँ धन्न, सुनेको भए त रिस उठ्थ्यो होला।
त्यो अरू होटलमा गयो, ए होटलबाट निक्लिस् होला नि त भने नि अब ड्युटीबाट। अन्त भाइले कहाँ देख्छ?
हामी तिनजना चाहिँ यहाँनिर
म पनि राम्रै देख्दैछु त अरे।
भाइ यत्रो ठुलो आइफोन हो नि त, आइफोन भाइ यत्रो ठुलो छ र पनि ल्याउनु आउनुपर्छ है, किनभने आमाको एकदम ऊ चाहिँ दिलको धड्कन हो नि त भाइ।
राति त आउनुपर्छ नि हौ। मेरो मुटुको टुक्रा, मेरो इचुले बाबु।
भन्नु चाहिँ के के भन्छ कि भाइलाई, तर भाइ बिना एक सेकेन्ड बस्नु सक्दैन नि। फर्सीको सब्जी जो कि आन्टीले अघि बिहान मात्रै ल्याउनु भएको, अन्त सिबीको सब्जी, वा यमी यमी यमी, फर्सीको मुन्टाको सब्जी।
फर्सीको सब्जी
अनि हामी चाहिँ घर पनि आइपुग्यौँ हो। अन्त यो चाहिँ म खान्छु पहिला, मलाई पुरा भन्दा पुरा खानु मन परिरहेको छ।
डल्ले त्यहाँ छ है, खै डल्ले देखिनस् भाइ?
खै कहाँ छ?
यहीँ डल्ले पनि देखा। ल
डल्ले खोर्सानी, वाउ।
तैँले कुन चाहिँ खान्छ?
요즘 새벽에는